नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीमा ओलीलाई निरन्तरता दिने सत्तारूढ नेकपाको निर्णय, पार्टीको कार्यकारी अधिकार भने अध्यक्ष दाहाललाई। मन्त्रीमण्डल पुनर्गठन भोलिका लागि सर्यो, हेरफेर हुने मन्त्रीको सूची तयार, दुई अध्यक्षले अन्तिम रूप दिन बाँकी। नेपाल प्रहरीमा भनसुन नचल्ने महानिरीक्षक खनालको प्रतिक्रिया, अपराध अनुसन्धानको कामलाई निष्ठाका साथ अघि बढाएको दावी। जम्मू काश्मीर प्रदर्शनका विषयमा केन्द्र सरकारको दावी र गृह मन्त्रालयको तथ्याङ्क बाझियो। संविधान संशोधनपछि झन्डै 200 घटना सार्वजनिक। र नेपालमा हुने 13औं सागको महिला भलिबलको खेल तालिका टुङ्गो, पहिलो खेलमा नेपालले बङ्गलादेशसँग भिड्ने। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई निरन्तरता दिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार भने अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले दुई अध्यक्ष बीचको आपसी परामर्शमा पार्टी र सरकार सञ्चालन गर्ने निर्णय पनि पार्टीले गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओली र दाहालको वरीयता क्रम भने यथावत रहनेछ। बैठक दुवै अध्यक्षको संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ।
शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। तर प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना छ।
अध्यक्ष दाहालले यसअघि पार्टी सञ्चालनको कार्यकारी अधिकार दिन प्रधानमन्त्री एवं पार्टीका अर्का अध्यक्ष ओलीसँग आग्रह गर्नुभएको थियो। आज हुने भनिएको मन्त्रीमण्डल पुनर्गठन भोलिका लागि सरेको छ। नेकपा सचिवालय बैठकपछि बालुवाटारमा बसेका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बाहिरिएसँगै मन्त्रीमण्डल विस्तार भोलिका लागि सरेको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठनका लागि अध्यक्ष दाहालसँग पटक पटक छलफल गर्नुभएको थियो। आजै बसेको सचिवालय बैठकमा पनि मन्त्री हेरफेरबारे कुराकानी भएको बताइएको छ। नेकपाका महासचिव विष्णु पौडेलले हेरफेर हुने मन्त्रीहरूको सूची तयार भइसकेको जनाउँदै अब दुवै अध्यक्षले त्यसलाई अन्तिम रूप दिने जानकारी दिनुभयो। मन्त्री परिषद हेरफेर हुने भएपछि बुधबार अधिकांश मन्त्रीहरू मन्त्रालय गएनन्। श्रम मन्त्री गोकर्ण विष्टसहितका केही मन्त्री मात्रै मन्त्रालय पुगेका थिए। 5 देखि 10 जना मन्त्री हेरफेरको तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली लाग्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बेरोजगारी समस्या समाधानको कामलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बेरोजगारी समस्या समाधानका लागि सरकारले सामाजिक सुरक्षा योजनालाई कार्यान्वयनमा ल्याएको पनि स्पष्ट पार्नुभयो। आजबाट काठमाडौँमा सुरु भएको युनि ग्लोबल युनियन एसिया तथा प्यासिफिक रिजनको 5औं क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै उहाँले गरिबी निवारण र भोकमरी विश्वको साझा समस्या भएको बताउनुभयो। उहाँले सहकार्यको माध्यमबाट सो समस्या समाधान गर्न नेपाल प्रतिबद्ध रहेको पनि बताउनुभयो।
Population of the struggling economies and demands the aging industrial in countries needs to strike the right balance. But this balance seeking endeavor, it is high time that formal and informal sectors of political governance across the Asia Pacific countries be put to workers.
प्रधानमन्त्री ओलीले नेपालमा बेरोजगारी समस्या समाधानका लागि सरकारले बाह्य लगानी जुटाएर भए पनि उत्पादनमूलक उद्योग सञ्चालनको कामलाई जोड दिएको पनि स्पष्ट पार्नुभयो। उहाँले श्रमिकहरूको न्यायको पक्षमा नेपाल सरकार दृढतापूर्वक उभिएको पनि बताउनुभयो। गरिबी, बेरोजगारी, भोकमरी विश्वमा बढ्दै गएको समस्या भएकाले यसको समाधानमा राष्ट्रहरूबीच बलियो सहकार्य हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। न्याय परिषदले उच्च अदालतको न्यायाधीशका लागि 12 जनाको नाम सिफारिस गरेको छ। बुधबार बसेको बैठकले जिल्ला न्यायाधीश मध्येबाट 6 जना, अधिवक्ता मध्येबाट 5 जना, न्याय सेवाको राजपत्रान्तिक प्रथम श्रेणीको कर्मचारी 1 जनालाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। उच्च अदालतको न्यायाधीश सिफारिस हुनेमा जिल्ला न्यायाधीश मध्येबाट किरण कुमार पोखरेल, मुरारी बाबु श्रेष्ठ, सुदर्शन राज पाण्डे, दिपेन्द्र अधिकारी, रमेश राज पोखरेल, नरेश्वर भण्डारी रहेका छन्। पोखरेल झापा, श्रेष्ठ नवलपरासी, पाण्डे काठमाडौँ, अधिकारी बारा, पोखरेल रूपन्देही र भण्डारी डोल्पा जिल्ला अदालतका न्यायाधीश रहेका छन्। त्यस्तै अधिवक्ता मध्येबाट भोजपुरका मिलन कुमार राई, चितवनका राजुराम सिलवाल, डोटेकी मेरिना श्रेष्ठ, मोरङकी मिना गौतम र चितवनका सोमाकान्त मैनाली उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका छन्। न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतको तर्फबाट महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता गीता प्रसाद तिमसिना उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका छन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कसैको भनसुनमा नपरी नेपाल प्रहरी कानुनी शासन स्थापना गर्न दृढतापूर्वक लागि परेको बताउनु भएको छ। काठमाडौँमा आज समुदाय प्रहरी साझेदारी तथा समुदायमा सरकारी वकिल कार्यक्रमको उद्घाटनमा आयोजित कार्यक्रममा महानिरीक्षक खनालले अपराध अनुसन्धानको कामलाई निष्ठाका साथ अघि बढाएको दावी गर्नुभयो। यसका लागि प्रहरीले सरकारी वकिलहरूसँग पनि सहकार्यको कामलाई अघि बढाएको उहाँको भनाइ छ।
सार्वजनिक जवाफदेहिताको कुराहरू हुन्छ, पब्लिक अडिट। भोलि हामीले केही गलत क्रियाकलापहरू हामी मातहतका चाहिँ अफिसरहरूले गरेको सन्दर्भमा त तपाईँले भन्न सक्नुभयो कि हामी अगाडि गएर एभ्री 3 मन्थ्स एभ्री मन्थमा गएर पब्लिक अडिट कार्य गर्नुपर्ने, सार्वजनिक सुनवाई पनि गर्ने कार्य के के भयो त तपाईँको विगतमा के भयो त्यसको एउटा मूल्याङ्कन पनि गर्ने।
कार्यक्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले अपराध अनुसन्धानको कामलाई प्रभावकारी बनाएर पीडितलाई न्याय दिन प्रहरी र सरकारी वकिलहरूको साझेदारी कार्यक्रमले सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
कानुन पढाउने ठाउँहरूमा कानुनको विषयमा जानकारी दिने उद्देश्यले हामी जान्छौँ भने हामीले जोइन्टली जाँदाखेरि त्यसको म्यासेज पनि राम्रो जान्छ र विषय पनि समेटिन्छ, हामीलाई त्यस्तो लाग्यो। त्यसैले यस पटकदेखि हामीले लास्टचोटिदेखि जब हामीले यो कुरा देख्यौँ, यस वर्षदेखि त्यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर आज हामीले एकैपटक 77वटै जिल्लाहरूमा बाल दिवसको दिन पारेर आज सबै जिल्लाहरूमा हामीले यो कार्यक्रम गरेका छौँ र केही विषयवस्तुको साथ सुरु गरेका छौँ। त्यो विषयवस्तुहरू जनताका टची विषयवस्तुहरू।
समुदाय प्रहरी साझेदारी तथा समुदायमा सरकारी वकिल कार्यक्रम 77वटै जिल्लामा सञ्चालन हुने बताइएको छ। नेपाल भारतको सीमा सुरक्षा बैठक पोखराको दोबिल्लामा रहेको माउन्ट ग्यालेरी रिसोर्टमा सुरु भएको छ। बैठकमा नेपालका तर्फबाट सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल र भारतको तर्फबाट सीमा सुरक्षा बलका डीआईजी कुमार राजचन्द्रले नेतृत्व गरेका छन्। नेपाली टोलीमा आइजिपीको नेतृत्वमा आइआइजी पुष्पराज केसी, नारायण बाबु थापा, रामशरण पौडेल, डीआइजीहरू बाबुराम पाण्डे, सुरज श्रेष्ठ, चिरञ्जीवी अधिकारी, नगेन्द्र थापा, गोविन्द छेत्री, राजु अर्याल, नारायण दत्त पौडेलको साथमा गृहका उपसचिव, परराष्ट्र मन्त्रालयका प्रतिनिधि, नेपाल प्रहरीका डीआइजी दानसिंह बोहरा रहेका छन्। बैठकमा नेपालका तर्फबाट 10 र भारतका तर्फबाट 6 जनाको सहभागिता रहेको सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेले बताउनुभयो। बैठकमा सीमामा हुने अपराधी, सीमा सुरक्षा गस्ती लगायतका बारेमा छलफल हुनेछ। बैठक आकस्मिक नभएर वार्षिक कार्यतालिका अनुसार नै भएको बताइएको छ। हालै भारतले जारी गरेको नक्सामा नेपाली भूमि मिचिएको बारे बैठकमा छलफल नहुने बताइएको छ। सीमा सुरक्षा बैठक हरेक वर्ष आयोजना गर्ने प्रावधान रहेको छ।
यद्यपि नेपाल भारत सीमा सुरक्षा बैठक नियमित हुन सकेको छैन। 2069 साल यता जम्मा 3 पटक मात्रै नेपाल भारत सीमा सुरक्षा बैठक बसेको छ। बैठक 3 दिनसम्म चल्ने बताइएको छ। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनीले काम सुरु गरेसँगै निर्माणको काममा तीव्रता आएको छ। चिनिया कम्पनीले 2 सिफ्टमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने दावी गरेको छ। एक रिपोर्ट।
इटालियन ठेकदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा परेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको छ। कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुन सक्ने कुनै आधार छैन। कामदारहरूको रकम सीएमसीले भुक्तानी गर्न नसकेका कारण स्थानीय ठेकेदारहरूले काम अवरोध गर्ला कि भन्ने मनमा पीर पनि छ।
जबसम्म हाम्रो पुरानो मजदुर भेन्डरहरूको सप्लायरको चाहिँ सुनिश्चितताको ग्यारेन्टी हुँदैन तबसम्म हामीले चाहिँ यो आयोजनालाई चाहिँ रोक्ने भन्ने थियो। अहिले एउटा सहमति भएको हुनाले केही समयलाई हामीले हाम्रो आन्दोलन स्थगित गरेका छौँ र यदि भएन भने फेरि पनि भोलि हामी त्यो मजदुर भेन्डर सप्लायरहरू जो स्थानीय गिटी बालुवा सिमेन्ट त्यो रिचार्ज कार्डहरू मेडिकलको सामान दिएका सबै हामी मिलेर फेरि पनि त्यो हाम्रो सुनिश्चितताको लागि हामी अगाडि बढ्छौँ।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। यता स्थानीय सडक पूर्वाधार निर्माणमा भएको ढिलाइलाई लिएर आक्रोश छन्। उनीहरूले सिन्धुपाल्चोकको पानी काठमाडौँ लाने भए रोयल्टी बाँडफाट एक घर एक धारा उपलब्ध गराउनु पर्ने लगायतका माग गर्दै आएका छन्। अनुगमनका लागि पुगेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिसँग सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूले मेलम्ची, सिन्धु र हेलम्बुका समस्या समाधान नभए अवरोध हुन सक्ने बताए।
मेलम्चीको पानी काठमाडौँ गए पछाडि त्यसको 25% रोयल्टी चाहिँ स्थानीय तहले पाउनुपर्ने हुन्छ। 25% प्रादेशिक तहले र 50% केन्द्रीय सरकारले प्राप्त गर्छ। र त्यो पानी भने त तपाईँको काठमाडौँ गएपछि त त्यो सित्तैमा त बाँड्दैन, त्यसले त्यसबाट त पैसा जेनेरेट हुन्छ र मेलम्चीमा लगानी भएको पैसा पनि त उठाउनु पर्यो। त्यसो भएको हुनाले यी तमाम चिजहरूलाई व्यवस्था गरेर स्थानीय जनताले स्थानीय विकास निर्माणको लागि चाहिँ रोयल्टी प्राप्त गर्ने कुरालाई हामीले प्रमुख इस्युको रूपमा उठाएका छौँ।
अनुगमनमा मेलम्ची पुग्नुभएकी खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले स्थानीय जनताको मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको भनाई दोहोर्याउनुभयो।
अहिले नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ, आवश्यक पूर्वाधारहरू तयार गरिराखेको छ, कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकताका साथ अगाडि बढिराखेका छौँ।
यस्तै सांसदहरूसहित मेलम्ची खानेपानी आयोजना अनुगमनका लागि पुग्नुभएकी प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्काले पनि स्थानीयको माग सम्बोधन गर्न समितिले पहल गर्ने बताउनुभयो।
सरकारले विभिन्न समयमा सम्झौताहरू गरेको रहेछ। ती सम्झौताहरू सकिन्न भने त्यति बेलै प्रतिवाद गर्नुपर्छ, सकिन्छ भने ती सम्झौता अनुरूप काम अगाडि बढाइदिनुपर्छ। जसरी आयोजना काम अगाडि बढ्दैछ त्यसै गरी यहाँ सरकारहरूको जुन सम्झौता भएको छ त्यो पनि सम्बोधन गरिनुपर्छ। यदि सम्बोधन गरिएन भने ठुलो समस्याको सिर्जना हुन सक्छ।
सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे फाइन तिर्ने गरी सम्झौता भएको छ। 29 मङ्सिरमा इटालियन कम्पनी सीएमसीले आयोजनाको काम छोडेपछि 24 माघमा सीएमसीसँगको ठेक्का तोड्ने निर्णय गरिएको थियो।
अब आर्थिक समाचार। एसियाली विकास बैंकले नेपालमा लगानी गरेका परियोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुरूप नभएको जनाएको छ। बैठकले आज काठमाडौँमा आयोजना गरेको त्रिपक्षीय पोर्टफोलियो समीक्षामा एसियाली विकास बैंकका नेपाल प्रतिनिधिले नेपालका विभिन्न आयोजनामा गरेको लगानी समयमै खर्च हुन नसकेको गुनासो गरेका हुन्।
समीक्षा बैठकमा एडिबीका नेपाल निर्देशक मुक्तोर खामुद खानलोभले नेपाल सरकारले रणनीतिक विकासका लागि लगानी आवश्यक ठानेमा एडिबी सहयोग गर्न तयार रहेको भन्दै समयमै खर्च गर्नतर्फ आवश्यक व्यवस्थापन मिलाउन सरकारलाई आग्रह गर्नुभयो। सरकारले कतिपय परियोजनामा पर्याप्त सहयोग नगर्दा वार्षिक 35 करोड अमेरिकी डलरदेखि 40 करोड अमेरिकी डलरसम्म लगानी गर्ने लक्ष्य पूरा हुन नसकेको उहाँको भनाइ छ।
To ensure that we substantially improve the overall portfolio and project performance. In October this year, the Asian Development Bank has approved Country Partnership Strategy 2020-2024 for Nepal and Country Operation Business Plan for 2020-2022 that were prepared in close coordination with the government of Nepal.
समीक्षा बैठकमा राजस्व सचिव सुशील ढुङ्गानाले एडिबीले लगानी गरेका परियोजनाको गति र दक्षता विकासमा चुनौतीहरू रहेको र यस्तो समीक्षा बैठकले महत्त्वपूर्ण मुद्दाहरूलाई उजागर गर्ने बताउनुभयो। सचिव ढुङ्गानाले परियोजना कार्यान्वयन गर्ने निकायहरू जुनसुकै परियोजना समयमै सम्पन्न गर्नका लागि संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो।
To enhance their capacity, which will eventually support to strengthen the project implementation. I would like to reiterate that the Ministry of Finance is committed to fully support of executing and implementing the agencies.
एडिबीले हालसम्म नेपालमा 2 अर्ब 96 करोड अमेरिकी डलर बराबरको लगानी गरेको छ। एडिबीको नेपालमा सञ्चालित 31 परियोजनामा लगानी र 2 परियोजनामा ऋण सहयोग गरेको छ। एडिबीले नेपालमा ऊर्जा, यातायात, शिक्षा, खानेपानी, सहरी विकास, कृषि लगायत क्षेत्रमा लगानी गर्दै आएको छ। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076मा भएको व्यवस्था संशोधन गर्न माग गर्दै राजधानी काठमाडौँमा प्रदर्शन गरेका छन्। निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घले आज राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै निर्माण मैत्री ऐन तथा नियमावली निर्माणको माग गरेको हो। सार्वजनिक खरिद 8औं संशोधन अनुसार निर्माण कम्पनीको म्याद थप नहुँदा मुलुकभर निर्माण क्षेत्र र त्यससँग सम्बन्धित व्यवसाय धरापमा परेको भन्दै उनीहरूले म्याद थप र बैंक क्रेडिट लाइन लगायत सार्वजनिक खरिद ऐनका केही मुद्दाहरू संशोधन गर्नुपर्ने माग गरेका छन्। सार्वजनिक खरिद ऐन अनुसार सम्झौता गरेर ठेक्का लिएकाले सोही सम्झौता अनुसारको कानुनी कारबाही भोग्न आफूहरू तयार रहेको पनि उनीहरूले बताए।
उद्यमीहरू निजी क्षेत्रलाई सहकार्य नगरिकन सार्वजनिक खरिद ऐन अध्यादेशबाट ल्याउँदै पनि छ र पटक पटक सार्वजनिक खरिद नियमावली संशोधन भएर पनि राज्यले आफैले चाहेको कुरा पुरा गर्न सकेको छैन। अहिले हामीले म्याद थप नभएको कारणले गर्दा सम्पूर्ण निर्माण क्षेत्र अहिले धराशायी छ।
आज र भोलि राजधानीमा चल्ने राष्ट्रिय भेलाले आन्दोलनका थप कार्यक्रम तय गर्ने निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। अब पालो आर्थिक गतिविधिको।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा बुधबार पनि गिरावट आएको छ। बिहान कारोबार सुरु भएपछि केही सुधार हुने संकेत देखिएको भए पनि 12 बजेपछि निरन्तर ओह्रालो लाग्दा नेप्से 1.65 अङ्कले घटेर परिसूचक 1128.34 को बिन्दुमा झरेर कारोबार बन्द भएको हो। साताको सुरुदेखि नै नेप्सेमा गिरावट हुँदै आएको छ। बुधबार कुल 165वटा कम्पनीको 10,97,000 भन्दा बढी किता सेयर 30 करोड 37 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। मारुति सिमेन्टले एनएस क्वालिटी अवार्ड 2019 प्राप्त गरेको छ। यसअघि कम्पनीले किङ्कर ओपिसी सिमेन्ट उत्पादन तथा बिक्री वितरणका लागि NSISO 9001 2015 र क्लिङ्कर क्रसिङ ग्राइडिङ र क्लिङ्कराइजेसन तथा ओपिसी सिमेन्टका लागि NSISO 14001 र 2015 प्राप्त गरेको थियो। एसियाली विकास ब्याङ्कले पछिल्लो एक वर्षमा नेपाललाई 56 अर्ब रुपियाँ माथिको नयाँ परियोजना स्वीकृत गरेको छ। यसमध्ये 13 करोड डलरको एक परियोजनामा हस्ताक्षर समेत भई कार्यान्वयन सुरु भइसकेको छ। एडिबीको तथ्याङ्क अनुसार सन् 2019 भित्र आएका नयाँ परियोजनामध्ये सहरी क्षेत्रको खानेपानी आपूर्ति तथा सरसफाई परियोजनाका लागि 13 करोड डलर बराबरको नयाँ परियोजना कार्यान्वयनमा आएको हो। यस परियोजनाले 20 नगरपालिकामा समुदायमा आधारित खानेपानी तथा सरसफाईमा लगानी गर्नेछ। अन्य परियोजना भने सेप्टेम्बर र अक्टोबर 2019 मै स्वीकृत भएका हुन्।
ज्योति विकास बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा उत्साहजनक प्रगति गरेको छ। यस अवधिमा बैंकको खुद नाफा 117.67% बढेर 13 करोड 79 लाख 95 हजार रुपियाँ पुगेको छ। गत वर्ष यस बैंकले 6 करोड 33 लाख 96 हजार रुपियाँ नाफा कमाएको थियो। असोज मसान्तमा बैंकको वितरणयोग्य नाफा 3 करोड 7 लाख रुपियाँ रहेको छ। सेकुवा पारखीहरूका लागि मौलिक नेपाली स्वाद पस्कँदै आएको बाजेको सेकुवा भक्तपुरको गट्ठाघरमा सञ्चालनमा आएको छ। सेकुवाको बढ्दो लोकप्रियतालाई लक्षित गरी बाजेको भेन्चर प्रणालीले फ्रेन्चाइज मोडलमा रेस्टुरेन्ट विस्तार गर्दै आएको छ। बाजेको सेकुवा नेपालभित्र जनकपुर, नेपालगञ्ज, वीरगञ्ज र नेपाल बाहिर अमेरिका, अस्ट्रेलिया र बेलायतमा आगामी 2 वर्षभित्र रेस्टुरेन्ट सञ्चालन विस्तार गरिसक्ने लक्ष्य रहेको कम्पनीले जानकारी गराएको छ। दक्ष युवाहरूलाई उद्यमी बन्न प्रेरित गर्दै देशभित्रै रोजगारी सृजना गर्ने उद्देश्यले भक्तपुरको गट्ठाघरमा बाजेको सेकुवा सञ्चालन गरिएको हो।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। अब अन्तर्राष्ट्रिय समाचार। जम्मू कश्मीर प्रदर्शनका विषयमा भारतीय केन्द्र सरकारको दावी र गृह मन्त्रालयले लोकसेवामा पेश गरेको तथ्याङ्क बाझिएको छ। केन्द्र सरकारले जम्मू कश्मीरलाई विशेष राज्यको दर्जा प्रदान गर्ने संविधानको धारा 370 हटाएपछि त्यहाँ ठूलो विरोध प्रदर्शन नभएको र कानुनी व्यवस्था कायम रहेको दावी गर्दै आएको छ। तर केन्द्रीय गृह मन्त्रालयले लोकसेवामा पेश गरेको पछिल्लो तथ्याङ्कमा भने झन्डै 200 घटना भएको देखिएको छ। लोकसभामा मङ्गलबार केन्द्रीय गृह राज्यमन्त्री जी किशन रेड्डीले धारा 370 र 35A हटाएपछि जम्मू कश्मीरमा प्रदर्शनका 190 घटना भएको बताएका छन्। लोकसभामा लिखित बयान दिने क्रममा यी घटना अगस्त 5 देखि नोभेम्बर 15 सम्मको रहेको उनले बताएका छन्। यी घटनामा 765 जनालाई पक्राउ गरिएको गृह राज्यमन्त्री जी कृष्ण रेड्डीले जानकारी दिएका छन्। जनवरी 1 देखि अगस्त 4 सम्म विरोधका 361 घटना भएको बताइएको छ। अब खेलकुद समाचार। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको महिला भलिबलको खेल तालिकाको टुङ्गो लागेको छ। त्रिपुरेश्वर स्थित कबड हलमा हुने प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा भारत र बङ्गलादेश रहेका छन्। समूह बीमा मालदिप्स, श्रीलङ्का र पाकिस्तान रहेका छन्। 6 टिम सहभागी महिला भलिबल लिग कम नकआउटका आधारमा सञ्चालन हुनेछ। खेल तालिका अनुसार नेपालले बङ्गलादेशसँग खेल्दै सागको सुरुवात गर्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल अर्को साताको बुधबार हुनेछ। यस्तै भारतसँग अर्को साताको शुक्रबार खेल्नेछ। समूहको शीर्ष दुई टिम सेमी फाइनलमा पुग्नेछन्। नेपालले साग खेल्ने टिमको घोषणा यसअघि नै गरिसकेको छ। हालै नेपाली महिला टिमले बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोनको उपाधि जितेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीमा ओलीलाई निरन्तरता दिने सत्तारूढ नेकपाको निर्णय, पार्टीको कार्यकारी अधिकार भने अध्यक्ष दाहाललाई। मन्त्रीमण्डल पुनर्गठन भोलिका लागि सर्यो, हेरफेर हुने मन्त्रीको सूची तयार, दुई अध्यक्षले अन्तिम रूप दिन बाँकी। नेपाल प्रहरीमा भनसुन नचल्ने महानिरीक्षक खनालको प्रतिक्रिया, अपराध अनुसन्धानको कामलाई निष्ठाका साथ अघि बढाएको दावी। जम्मू काश्मीर प्रदर्शनका विषयमा केन्द्र सरकारको दावी र गृह मन्त्रालयको तथ्याङ्क बाँचियो। संविधान संशोधनपछि झन्डै 200 घटना सार्वजनिक।
र नेपालमा हुने 13औं सागको महिला भलिबलको खेल तालिका टुङ्गो लाग्यो। पहिलो खेलमा नेपाल बङ्गलादेशसँग खेल्ने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।